जुन यो सटर छ नि, यो सटरबाट भागेको देख्नुभयो नि तपाईँले त्यो केटा होइन?
यहीँबाट त ढङ्गै म त उ यहाँ पो थिएँ त, म घरमै थिएँ। अनि यो सटर खोलेको चाहिँ सुने क्या आवाज, ढङ्गै आवाज गरेर अन्त यहाँदेखि ऊ त्यो गाडीको पछाडिदेखि भागेको त्यति नै देखेँ।
नाङ्गै भएको छ नि होइन? तपाईँको घर कहाँनिर अरे?
मेरो रेन्टमै बस्छु कि म सफारी चलाउँछु।
तपाईँको ए हो।
तपाईँको समस्या के भएर निस्किनु भएको त्यसै त तपाईँले निस्किनु भएन, तपाईँ पनि मान्छे होला।
आखिर हामी पनि मैले तपाईँलाई केही समस्या पऱ्यो हामीलाई फोन नम्बर लानु, हामीलाई भन्नु।
यदि तपाईँको गल्ती छ भने तपाईँले, गल्ती छैन भने तपाईँले होइन, तपाईँ नबोली यो केस किनारै लाग्दैन।
तपाईँले बोल्नु भएन नि एक मिनटमा केही सकिन्छ। तपाईँ बोल्नु भएन भने केही हुँदैन।
नबोली कोही पनि उहाँ जानुहुन्छ अरे, उहाँ गयो भने उयो हुँदो रहेछ नि होइन। उहाँको माइती यहाँ कोही आउनु भएको छ?
तपाईँको फोन नम्बर दिनु,
कोही पनि आउनु भएको छैन। अनि त्यस्तो छ भने त यहाँबाट कसरी जिम्मा लाउनु? के अरे?
होइन,
एउटा कुरा चाहिँ हेर्नु है भाइ, एउटा कुरा चाहिँ ज्ञान जस्तो कुरो हो होइन, भरे जिम्मा लिएर माइती पनि हुनुपर्छ है, त्यसै चाहिँ जिम्मा लाउन पनि सकिँदैन।
महिलाले तानेर हाल्दै अनि मैले जिम्मा
हामी त्यस्तो कहाँ हुन्छ? अब उहाँको जिम्मेवारी व्यक्ति पनि चाहिन्छ।
त्यो केटा आउँछ
कहाँ?
उहाँको जिम्मेवारी हामी हो।
कुन केटा?
होइन,
अब यो हिँडिसक्यो भने एकछिन तपाईँको तपाईँ एक्लै जाने कि उसलाई पनि लाने? लाने चाहिँ उसलाई पनि लान राम्रो है, एक्लै उसलाई मात्रै लाने।
सुन्नु न, नाम के हो? फोन नम्बर, नाम समेत भन्नुहुन्छ।
सुन्नु न, तपाईँको समस्याको समाधान हुन्छ कि?
सुधा यहाँ मिडियामा यसरी भड्काउने होइन, यो बहिनी यहाँ बस्नु
केटाको नम्बर दिनु कि ऊ कहाँ छ, सुरक्षित लानु।
यहाँ सुन्नु एउटा कुरा, सुधा यहाँ सुन्नु एउटा कुरा नि, नाम थर थाहा नहुने मान्छेसँग उहाँ हिँड्नुहुन्न। अब उहाँ हिँड्ने बेला चाहिँ अर्काको मान्छे टिपेर हिँड्ने, यहाँ मिडियासँग बोल्नु पर्दैन उहाँले, कस्तो कुरा
फोन नम्बर दिनु त्यो केटाको, फोन गरेर बोलाएर
फकाउने कुरा आउँदैन है, उहाँ बच्चा चाहिँ होइन नि फेरि।
त्यो त फोन नम्बर चाहिँ
उसको जुन यहाँ केटा बसेको थियो नि, उहाँको नामै भन्नुहुन्न उहाँ।
एक्लै जाने कि केटाहरू पनि लाने? एक्लै जाने? केटाको नम्बर त्यसको माया गर्नु।
यसो यसो
यो बहिनीले पुरानै बुढासँग बस्छु भन भने त्यहाँको तपाईँको समाजले मिडियाले सबै मान्यो भने योसँग जान्न भन्न नि सक्छ, भोलि के हुन सक्छ टुङ्गो हुँदैन क्या। अब उसको पनि छोराछोरी र बुढीको माया।
म चाहिँ अब लगेर उता माइतलाई जिम्मा दिने हो,
माइतीलाई जिम्मा दिने, त्यस पछाडि उहाँ जेसुकै गरोस् होइन, माइतीलाई जिम्मा दिने अरे उहाँले।
जेसुकै गरोस्।
अब अहिले भेट्ने बित्तिकै भन्नुहुन्छ नि भोलि म मान्छे मोड चाहिँ
होइन, हामी छौँ नि त त्यस बिचमा त अब उहाँहरूको मोडलाई कन्ट्रोल गर्ने चाहिँ
त्यो त्यतिकै आफूले दुःख गरेको होइन, मैले पनि गरिदिनुपर्छ।
मेन कुरो उहाँलाई फाँसी चाहियो होइन,
चाहियो।
बेदर्ता गरेको छ कि छैन?
नमान्ने यो बेदर्ता गरौँ भन्दा पनि।
अनि तपाईँ जस्तो पोख्ते मान्छे त कोही रहेन।
उहाँले नमान्ने अरे।
20-30 लाख रुपियाँ पठाउनु
सुन्नु न आन्टी,
मान्दैन भने चाहिँ शङ्का वास्तवमा छोरा मान्छे पनि यस्तोमा चुकेको हुन्छ क्या।
सुन्नु न, अब उहाँलाई
तपाईँ मान्नुहुन्न नि त बेदर्ता गर्न तपाईँ मान्नुहुन्न अहिले मैले भन्दै हुन्छ त।
कहिले माने? ए
जाउँ न माथि कुरा
बुझौँ।
हो माथि हिँड्नु, लुगा लाउनु बहिनी जानु।
त्यही त हिँडौँ। हिँडौँ न हौ।
बरु नि तपाईँलाई लिएर आएको त्यो भाइलाई नि बोलाउनु, साँच्चै भन्दाखेरि दुईपट्टिको कल्याण हुन्छ। हेर्नु बहिनी, तपाईँ अहिले सोचेर जानु।
होइन, पशुपतिनाथले कल्याण गर्नुहुन्छ।
केस धेरै हामीले देखाएको छ कि गरी पनि रहेछ। तपाईँले उसलाई पनि लिएर जानुभयो भने तपाईँको पनि कल्याण हुन्छ। किनभने त्यस्तो देखि देखि तपाईँलाई त्यहाँ समाजले भन्दा तपाईँको बाबा आमाले सम्झाउँदा उसँग नै नबस्न सक्नुहुन्छ। तपाईँ उता पनि फ्यामिली रहेछ नि। तपाईँ बोलाउनुहोस्, कहाँ गएको छ त्यो भाइ? बोलाउनुहोस्। के अरे?
खेदेको होइन, भागेको तपाईँको केटो।
हामीले नकुट्ने हो न के गर्ने हो, भाग
खेदेको होइन, भागेको।
सबै देख्ने हुनुहुन्छ त नि।
ऊ बहिनीलाई थाहा छ कहाँ भाग्यो अरे बहिनी? उहाँ बहिनीलाई थाहा छ कसरी भाग्यो अरे बहिनी?
भाइको बहिनी
यत्रो चार थाहा हुन्छ।
लुगा लाउँछ भने
समाएको भए हुन्थ्यो अरे नि त।
हामीले चाहिँ भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ अरे, जिउ थाम्न सकिँदैन अरे।
कहाँ छ यता ढोका थुन्यो, सटर थुनेर कहाँ
तपाईँको केटा कति छिटो भाग्यो, स्याल जतिको छिटो भाग्यो।
होइन? तपाईँको नयाँ श्रीमानलाई कुट्नु आएको होइन, हामी प्रहरी बकाइदा छ, प्रहरीलाई मिलाउनै आएको।
मिलाउनै आएको हो।
कसै एकतिर
तर यो भाइको पैसा चाहिँ फर्काइदिनुहोस् है, त्यस्तो कहाँको नागालाई नखाउनु। यो भाइले कति पसिना चुहायो होला, सम्झिनुहोस् त।
त्यति आएको नि
पैसा कहाँ छ त्यो?
पैसा थाहा कि थाहा छ तपाईँलाई?
यस्तो
त्यो नाटो चाहिँ दह्रो भएको रहेछ। मैले चाहिँ जति
राम्रो भएछ तपाईँले पठाउनु भयो नि, आफ्नो खातामा हाल्नु नि।
त्यहाँ हेर्नु त, उ त्यहाँ ब्यागमा बोक्नु भएको छ, पैसा पठाएको खाताहरू सबै छ।
अब त्यो भाउचर बोकेर बस्नु।
छैन के गर्नु अब के गर्नु छ नि
बाबुआमालाई विश्वास नगर्नुको कारण यो हो क्या भाइ, बाबुआमालाई विश्वास नगर्नुको कारण यस्तै हुन्छ अहिले। हेर्नु लु बहिनी जानु लुका लाउनु, तपाईँको त्यो बुढालाई नि सम्झिनुहोस्।
एकजना बहिनी भित्र जानु न।
जानु त अहिले फेरि त्यहाँ
के छ बिक्री गरेको त्यस्तो साह्रै
त्यसरी कहाँ हुन्छ? त्यसलाई मुन्ट्याएर जसरी पनि अर्का स्वास्नी लगेपछि यो यहाँ फेस हुनु पर्दैन त्यो मान्छे। फोन नम्बर कति हो यहाँ ल्याउनु, हामी फोन गरेर बोलाउँछौँ।
हो त्यही भनेको मैले फोन नम्बर
त्यो अर्को यहाँ सुन्नु दिदी, यहाँ सुन्नु न,
त्यसलाई अर्काको घर बिगारेर स्वास्नी चाहिँ ल्याउने, यहाँ भाग्न पाउँछ?
घर बिगार्नु
अर्काको घरबार बिगारेर।
यहाँ सुन्नु त, त्यो अर्को केटा छ नि उहाँको केटाको श्रीमती छ अरे, घोर्ले छोरो छ अरे माथि पहाडमा।
एउटा कुरा घोर्ले छोरा पाँचवटै छोरा भए पनि आखिरी त्यो मान्छेले आफ्नो घर पनि बिगार्यो, अर्काको घर पनि बिगार्यो होइन।
हो
तर यत्रो उसले बैमानी गरेपछि यहाँ फेस हुनुपर्छ उसले।
हो, सही कुरा,
कसैले मार्दैन नि त, उसले गल्ती गर्यो गर्यो, मान्छेमै गल्ती हुन्छ।
सही कुरा।
तर किन भनेदेखि त्यो मान्छे कहाँ छ बहिनी झिकाउनुहोस् यहाँ।
भागिसक्यो अब।
भागेर हुन्छ नागरिकता
भागेर हुन्छ अर्काको घर बिगारेर
नाम भन्नु पर्यो नि त, नामै भन्नुहुन्न।
होइन, भागे पनि फोन नम्बर छ नि त, उहाँले फोन गर्न पाउनु।
मोबाइल नम्बर हुन्छ,
फोन नम्बर छ नि त।
त्यो मान्छे नआइकन यो कुरै मिल्दैन। अनि
फोन नम्बर उहाँलाई थाहा छ क्या, फोन नम्बर माग्नु, फोन
बहिनी बहिनी त्यो मान्छे उहाँको ल्याउने बुढालाई बोलाइदिनु पहिला।
फोन नम्बर पनि थाहा छ, भगाएर हिँड्नेले नागरिकता पनि लिएर आएको हुन्छ। खोजी तलासी गर्नु न, भेटिन्छ नागरिकता।
त्यो मान्छेलाई यहाँ कहाँ लुकिरहेछ, कहाँ हुन्छ त्यसरी?
अनि
फोन गरेर उसलाई झिकाउँदा चाहिँ सजिलो है। तपाईँलाई फोन नम्बर थाहा छ।
दुईजनालाई बाँधेर लानु न तपाईँ।
होइन, यस्तो उहाँले साँचो माया गरेर बुढैसँग आएको हो भने उहाँले बोलाउँदा आउँछ त्यो मान्छे।
उहाँको चाहनै छैन होला त्यो मान्छेलाई उयो गर्नु।
अहिले त्यसलाई आउनुपर्छ।
आउनुपर्छ, आउनुपर्छ।
यो समाजले
किन आउँदैन? आउनुपर्छ।
हो
अहिले आउनुपर्छ।
घरबार बिगारेर ल्याएको छ नि त, मायाले कान्छीले
त्यो
हो,
बोलाउनु पर्छ उहाँले।
जिम्मेवार भएर ल्याएपछि उसले त्यसो गर्न पाउँदैन नि त, भाग्न पाउँदैन नि।
उहाँले बोलाउनु पर्छ।
दुई दिनको माया
त्यो त फोन गर्नु
उसले भगाएर यहाँ ल्याउनु, अब यहाँदेखि भाग्न भनेको त।
तपाईँ फोन गरेर त्यो भाइलाई बोलाउनुहोस् त बहिनी, कहाँ छ? तुरन्त यहाँ बोलाउनुहोस् अहिले नै। दुईजनै जानुहोस् तपाईँ, एक्लै गएर हुँदैन। किनभने त्यसको बुढीको पनि त कतिवटा कुरा होला नि त, बिचरा गुनासो, छोराछोरी त्यत्रा रहेछन्, ऊ पनि पीडित भएर रोएर बसिरहेको होलिन्।
छ अरे घोर्ले छोरो।
अनि
होइन, त्यो केटा त कामै नलाउने रहेछ, ऊ यताबाट पैसा फ्याल्ने यताबाट उता दिने।
अब यस्तो रहेछ हौ, विदेशबाट पैसा फ्याल्ने उहाँलाई पाल्ने।
ए यो भाइ पनि आमा बाउलाई छोडेर स्वास्नीलाई पैसा पठाएको होला नि, त्यस्तै हुन्छ।
विश्वास गरेको नि त मैले त
अहिलेको केटाहरूले आफ्नो जन्म दिने बाबुआमालाई विश्वास गर्दैनन्, श्रीमतीलाई पैसा दिन्छन्, जग्गा पास
अहिले त 20 वर्षसम्म विश्वास हुँदैन, 20 वर्षसम्म विश्वास हुँदैन,
फेरि हाम्रै
गरिदिन्छन्।
20 वर्ष त हुन लाग्यो
गल्ती हो, दिएन
20
तपाईँहरूको।
अनि तपाईँले पनि खर्च पाकेट मनी मात्रै दिएर आमाको नाममा पैसा
वर्षसम्म विश्वास नगर्नुहोस्। अहिले त्यस्तो जमाना आएको
दिएन भन्छन्, पाएन भन्छन्, हेरेन भन्छन्, अनि दिएपछि त अब
राखिदिएको भए के हुन्थ्यो? हेरेन भन्छन् त आखिरी छोराछोरी पनि रहेनछन्।
यस्तो गल्ती भएन त, म पठाएको
एउटा लिमिटले पठाउने गर्नुहोस् पैसा।
तपाईँ गएर घुम्न पसिना बगाउने अनि आफ्नो जन्मदिने आमाको नाममा पैसा नपठाउने, बाउको नाममा पैसा नपठाउने, कहाँको कसको छोरी यसरी तपाईँलाई विश्वासै नगर्नेलाई पठाउने, अनि के गर्ने?
विश्वास फेरि त यस्तो
त्यस्तो हुन्छ।
उहाँले अब श्रीमानलाई विश्वास गर्नु, श्रीमतीले विश्वास गर्नु त
अहिलेको समयमा नि साँच्चै भन्यो भने जस्तै पनि श्रीमती अहिले चाहिँ 100मा नि 60% चाहिँ श्रीमतीको विश्वासै छैन। म एउटा महिला हो, म बोल्दैछु।
60% महिलाको विश्वासै हुँदैन।
छैन।
र यस्तैले गर्दाखेरि विश्वास पनि सक्यो।
अब उहाँले गर्दा हाम्रो गाउँमा अहिलेसम्म नि यो हाम्रो यो बर्मेश्वर यो गाउँमा यस्तो केस फर्स्टचोटि हो कि फर्स्टचोटि यो केस अहिलेसम्म हामीले हुन दिएको छैन यस्तो केस।
अहिलेसम्म भएको छैन
हाम्रो गाउँको बदनाम भयो यहाँ।
त्यस्तो मान्छेहरू अहिलेसम्म
हामी त यस्तो मान्छेलाई देख्न पनि दिँदैनौँ। हाम्रो कसैको घर अहिलेसम्म बिग्रिएको छैन।
आफ्नो घर कसैले बिगार्छ
15 वर्षसम्म लोग्ने बाहिर कमाउने, 15-20 वर्षसम्म लोग्ने बाहिर कमाउने, स्वास्नीले पुरा सासू ससुरा छोराछोरी पढाएर स्वास्नी महिलाहरू यता छन् नि, हेर्नु नि, 15-20
बिहेर हेर्नु
त्यही त यस्तो हुन्छ।
वर्षसम्म अहिलेसम्म घर त हाम्रो गाउँमा, यो गाउँमा यस्तो रेकर्डै थिएन अहिलेसम्म।
झन् 36 वर्ष, 36 वर्ष नोकरी गरेर बाहिर बसेको खोइ त पोको पारेर हिँड्दा
अनि
अनि खोइ त तपाईँहरू मजाले गाडी खानुभएको छ, यस्तो गर्नुपर्छ त छोरी मान्छे भएर।
हुन्छ त। एउटा दिगो भएर गर्नुभयो भने घर पनि सुन्दर हुन्छ।
यो बहिनी त उहाँदेखि आएर हाम्रो गाउँमा रेकर्डै खराब
पोखरा पनि
उहाँ पुरा खराब गरेर यहाँ आएको सबै।
साँच्चै।
उता खराब गरेर अब यता तपाईँहरूको बर्बाद।
तपाईँलाई पनि बहिनी कहाँबाट यस्तो मान्छेलाई यहाँ भाडा दिनुभयो त? उहाँहरू बसिरहेको त यहाँ हाम्रो गाउँ पनि बिग्रिँदो रहेछ साँच्चै। हाम्रो
होइन, अब त बस्छ त, अब स्टार्ट भयो है तपाईँहरूको गाउँमा, अब स्टार्ट भयो।
हाम्रो अहिलेसम्म रेकर्ड छैन यस्तो, साँच्चै भन्नु। तपाईँले श्रीमान बोलाउनुहोस् अनि मात्रै दुईजना लानुहोस्, नभए एकजना मात्रै होइन दुईजना लानु
हामी त दुईजना लान्छौँ, उनीहरू चिन्ह दिने नि त,
फोन नम्बर माग्नु
किनभने नि उहाँको बुढी छोराछोरी कति रोइरहेको होला, बाबुआमा कति रोइरहेको होला।
नागरिकताहरू हुन्छ, पुलिस ल्याएर तलासी गर्नुहोस् न, त्यहाँ
पुलिसलाई भन्नु न लोकेसन अहिले कहाँ छ, अहिले निकालिहाल्छ नि लोकेसन।
निकालिहाल्छ नि।
नम्बरै दिनुहुन्न त, नम्बरै दिनुहुन्न।
नम्बरै छैन, उहाँले दिने हुन्न।
बहिनी नम्बर खुरुक्कै दिनुहोस् बहिनी।
भोलि बहिनीले न यता न उता हुन्छ,
बहिनी तपाईँले
भइसक्यो, भइसक्यो।
केटाले लिन्छ।
तपाईँलाई नि अहिले यहाँ यस्तो देखेर उसले पनि छोडेर भाग्यो होला, तपाईँ के गर्नु?
भागी नै सक्छ नि।
होइन यतै कतै होला, आफ्नो मान्छेकोमा कहीँ बसेको होला, आउला होइन। अब त्यस्तो त
उहाँको फोनमा पनि
ए हुन्छ, गल्ती भइहाल्छ त बहिनी। अब
उहाँको फोनमा पनि फोन नम्बर हुन्छ
बुढाको नम्बर हुँदैन
हुँदैन?
तपाईँको मोबाइल दिनुहोस्, उहाँले नम्बर निकाल्नुहुन्छ बहिनी।
दिनु बहिनी दिनु, भोलि तपाईँ एकजना उताको हुनुहुन्छ है भन्यो।
तपाईँलाई ऊ पनि भाग्ला, यसले पनि छोड्छ, अब तपाईँलाई लाँदैन नि, तपाईँ यता न उता भयो कि भएन भने सम्झिनु त तपाईँ।
त्यो आफैले निम्त्याएको हो नि त, आफैले निम्त्याएको हो नि त।
बरु बेलैमा तपाईँले चाहिँ यो
सुखले दुःख, दुःखले काल।
कमसेकम पैसा पाइँदैन।
भोलि माया थियो भने त म पनि जान्छु, जेलमा पनि जान्छु भनेर बस्नु नि त।
सबैको त्यस्तै भइरहेको छ मिडियामा, दुईजना स्याक्दा चमाएपछि तिनजनाको कतिले बुढाले सक्ने भित्ता पनि लगाएछ, कतिले जिम्मा भत्ताएको छ होइन।
ऊ भाग्यो।
एउटा सिस्टम
यो भएन नि, मान्छेले मरेको छ, दुःखले काल। त्यहाँ फोन नम्बर, फोनमा पनि हुन्छ नम्बर।
के गर्ने भाइ त अब? भाइ उहाँको मोबाइलबाट नम्बर खोजेर त्यो मान्छेलाई
उहाँको फोनै छैन, त्यही केटाले लिएर गयो। नम्बर भन्नु त, नम्बर भन्नु त,
अनि उतै गएको छ नि, फोन उतै छ, बोलाउनुहोस् न।
मिडियाले त नम्बर
नम्बर दिनुहोस् न, नम्बरै छैन, नम्बरै छैन।
होइन, उहाँको त होला नि।
तपाईँले अनि आफ्नो श्रीमान, अहिलेको श्रीमानको नम्बरै छैन भने कसरी अनि तपाईँले सम्पर्क गरेर आउनु?
तपाईँको नम्बर खै?
बहिनी। बहिनी।